दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेण्ट फोरमको आजको 1220औं अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल सरकारले बडो तामझामका साथ योगदानमा आधारित सामाजिक सुरक्षा योजना सार्वजनिक गर्यो र एक खालको माहौल बनेको छ सामाजिक सुरक्षा योजनामा सहभागी हुनेहरूको। यद्यपि अनौपचारिक क्षेत्रका श्रमिकहरूको सहभागिता सुनिश्चित नभएका विषयमा पनि आवाजहरू उठ्दै आइरहेका छन्। आज हामी यसै विषयमा छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग तीनजना फरक क्षेत्रको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। म सर्वप्रथम स्वागत गर्छु नेपाल सरकारको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको र अझ प्रधानमन्त्री रोजगार कार्यक्रम हेर्ने उपसचिव डाक्टर लोकनाथ भुषालज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, thank you.
त्यसैगरी हामीसँग अधिवक्ता एवं नेपाल ट्रेड यूनियन महासंघका उपाध्यक्ष रमेश बडालज्यू हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
त्यसैगरी अनौपचारिक क्षेत्रका श्रमिकहरूको पक्षमा काम गर्दै आएको होमनेट नेपालका कार्यकारी निर्देशक ओम थपलियाज्यू हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार।
म आजको छलफल हाम्रो डाक्टर लोकनाथ भुषालज्यूबाट सुरु गर्न चाहेँ। योगदानमा आधारित सामाजिक सुरक्षामा सहभागी हुनेहरूको अवस्था अहिले कस्तो छ, कार्यान्वयनको अवस्था कस्तो छ, अलिकति सेयर गरिदिनुहोस् न।
योगदानमूलक सामाजिक सुरक्षामा सहभागी हुने रोजगारदाताहरूको सङ्ख्या बढ्दै गइरहेको छ र यो कार्यक्रम अब यो यस्तो यस्तो कुराहरू धेरै तलसम्म पुगेर इम्प्लिमेन्टेसनमा जान्छ।
अपेक्षाकृत छ या छैन?
त्यो भएको हुनाले अब अपेक्षाकृत छ कि छैन भन्दा पनि यो प्रति रोजगारदाताहरू आकृष्ट हुनुहुन्छ, चासो बढेको छ र यो चाहिँ एउटा देशको विकासकै एउटा पिल्लर हो।
चासो बढिया छ। हुन्छ डाक्टर साहब, म एकछिनमा आउँछु। हाम्रो नेपाल ट्रेड यूनियन महासङ्घका उपाध्यक्ष हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, रमेश बडाल सरतर्फ आउन चाहेँ। मैले भूमिकामा पनि केही जोडेँ सर, तपाईँहरू त श्रमिकका पक्षमा वकालत गर्दै आउनु भएको छ। यो सरले भर्खर भन्दै गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा किन अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई छुट्याइयो?
हामीहरूले चलन चल्तीमा पहिला अनौपचारिक क्षेत्र भनेर भन्दाखेरि 10 जनाभन्दा घटी श्रमिकहरू कार्यरत रहेका कम्पनीहरू, प्रतिष्ठानहरूमा श्रम ऐन लाग्दैन थियो, सामाजिक सुरक्षा ऐन लाग्ने कुरै भएन। त्यस कारणले गर्दाखेरि ठुलो सङ्ख्यामा श्रमजीवीहरू चाहिँ यो अनौपचारिकरण भए, तिनीहरू चाहिँ छुटे भनेर भन्ने गरेका थियौँ। तर श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षासँग सम्बन्धित ऐन आइसके पछाडि चाहिँ ती सबै व्यक्तिहरू चाहिँ श्रम ऐन र सामाजिक सुरक्षा कानुनको दायरामा आइसकेको हुनाले उहाँहरू सबै नै यसमा समावेश हुनलाई अहिले काहीँ पनि रोकिदिएको छैन।
ऐनमा चाहिँ
ऐनमा पनि छ, नियमावलीमा पनि छ। यस कारणले गर्दाखेरि
ऐनले चाहिँ अनौपचारिक क्षेत्र भन्ने व्याख्या नै गरेन है।
पहिला हाम्रो बोलीचालीको अनौपचारिक क्षेत्र जुन भन्थ्यौँ त्यो चाहिँ अहिले सबै नै श्रम ऐन र सामाजिक सुरक्षाको यो स्किमको दायरामा आउनलाई काहीँ पनि रोकिएको छैन। दोस्रो कुरो, स्वरोजगारहरूको हकमा चाहिँ यसमा स्किम डिजाइन गर्ने व्यवस्था राखिएको छ र यो प्रोसेस हामीहरूले अहिले बुझिरहेका कुरो के छ भन्दाखेरि यो औपचारिक क्षेत्रका जहाँ प्रत्यक्ष रूपमा रोजगारदाता र श्रमिकको सम्बन्ध हुन्छ त्यो क्षेत्रको काम अगाडि बढिरहेको छ।
तर
अब स्वरोजगार व्यक्तिहरूको पनि क्रमशः हामीहरू स्किम बन्नुपर्छ भनेर भन्ने माग गरिरहेका छौँ र बन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ।
हुन्छ बडाल सर, म आउँछु यहाँसँग। हामीसँग अनौपचारिक क्षेत्रमा काम गर्ने संस्थाको प्रतिनिधित्व गर्नु ओम सर हुनुहुन्छ। हाम्रो बडाल सरले भने जस्तै ऐनले रोकेको छैन भनेको अनौपचारिक क्षेत्रै छैन सर?
हजुर, छैन।
हो, ऐन अनुसार छैन।
अनि कहाँ छ त? अनि
अहिले आएको ऐन जुन सामाजिक सुरक्षा ऐन पनि र नेपालको नयाँ श्रम ऐन दुवै अनुसार अहिलेको श्रम बजारमा अनौपचारिक क्षेत्र छैन। यो कुरा सही हो र धेरै लामो समयको मेहनत प्रयासपछि नेपाल सरकार, ट्रेड युनियनहरू र निजी क्षेत्र सबै मिलेर त्यसमा हाम्रो पनि केही भूमिका चाहिँ सहयोगी भूमिका रह्यो होला, रहेन होला, तर जुन ऐन आएको छ, जुन सामाजिक सुरक्षा योजना आएको छ त्यो धेरै राम्रो र उल्लेखनीय छ। अब यो अनौपचारिक क्षेत्र छ कि छैन भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भने यो ऐनले अब कानुनी रूपमा कहीँ पनि अब रोकावट छैन, किनभने पहिला 10 जना वा 10 जनाभन्दा बढी श्रमिकहरू भएको मात्रै औपचारिक हुन्थ्यो, त्योभन्दा मुनि भएको चाहिँ अनौपचारिक भनिन्थ्यो। अहिलेको ऐनले त अब कोही पनि मान्छे एकजना निजी एकजना मात्रै पनि श्रमिक छ भने त्यो चाहिँ अनौपचारिक रहेन, औपचारिक रह्यो। तर सरले ठ्याक्कै भन्नुभएको
त्यो व्यवहारमा चाहिँ आउँछ, जस्तो कानुनमा छैन, होइन?
एउटा चाहिँ त अब यसमा श्रमिक चाहिँ अब औपचारिक भयो, तर त्यो उसलाई काम दिने मान्छे एकजना श्रमिक एकजना रोजगार स्वरोजगार छ भने चाहिँ त्यो स्वरोजगार चाहिँ यसमा समेटिएन, समेटिँदैन। त्यसले गर्दाखेरिमा चाहिँ स्वरोजगार भन्ने शब्दलाई अझ बढी, किनभने नेपालमा घर घरमा स्वरोजगारहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ। परम्परागत रूपमा चाहिँ सिपमा आधारित काम गर्नेहरू सबै स्वरोजगार, एकजना हो तर स्वरोजगार हो। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूको एउटा कुरा। अर्को कुरा अनौपचारिक छ कि छैन भन्ने कुरामा चाहिँ अब जबसम्म असङ्गठितबाट सङ्गठित हुँदैन, जबसम्म अदृश्यबाट दृश्यमा आउँदैन, जबसम्म स्थानीय तहमा पञ्जीकृत हुँदैन, उहाँहरूको अनौपचारिक जुन अवस्था हो त्यो रहिरहन्छ।
हुन्छ ओम सर, म फेरि डाक्टर साहबतिरै जान चाहेँ। अनौपचारिकै छैन भनेर बडाल सरले भनिरहँदा तपाईँहरूको कानुनले पनि भन्दैन।
एकदम बिल्कुल।
तर त्यो उहाँले भने जस्तै असङ्गठितबाट सङ्गठित रूपमा आउनका लागि समय त लाग्ला नि। आजको भोलि नै तपाईँले ऐन जारी गर्ने बित्तिकै त्यो औपचारिक भइहाल्ने भन्ने अवस्था हुन्छ? त्यसलाई पनि सङ्गठित हुनका लागि समय त लाग्ला। त्यो समय सीमाभित्रको पनि अल्पकालीन कुनै तपाईँहरूले योजनामा समेट्नु भएको भए उपयुक्त हुन्थ्यो कि भन्ने कहीँबाट त्यस्तो सुझाव आएको छैन यहाँलाई?
यो अनौपचारिक क्षेत्र यो चाहिँ यो सोसल सेक्युरिटीको एउटा चाहिँ लाइफ साइकल एप्रोच भन्ने छ। त्यो लाइफ साइकल एप्रोचभित्र विभिन्न स्टेजमा रहने जनसङ्ख्यालाई स्टेटले विभिन्न खालको सेवा सुविधा दिनुपर्छ भन्ने छ। हामीले अहिले छलफल गरिरहेको चाहिँ यो अनौपचारिक क्षेत्रको जुन काम गर्ने उमेर समूहको जनसङ्ख्या हो, त्यसलाई चाहिँ राज्यले त्यसलाई पनि प्रोटेक्सन गर्नुपर्छ र राज्यको पनि आफ्नो एउटा लिमिटेसन हुन्छ। त्यसकारण यस्तो खालको सोसल सेक्युरिटी प्रदान गर्दाखेरि अलिकति योगदानमा आधारित बनाउनुपर्छ भन्ने यसको कन्सेप्ट हो। त्यो कन्सेप्ट अनुसार जुन चाहिँ यो 10 जनाभन्दा तल श्रमिकको सङ्ख्या हुने उद्योग प्रतिष्ठानहरूलाई पनि यो स्किमले समावेश गर्छ। त्यसरी चाहिँ अहिले अनौपचारिक क्षेत्रमा रहेको श्रमिकहरू बिस्तारै सङ्गठित हुँदै जाने र अर्गनाइज सेक्टरमा आउने र आफूले काम गरेकोबाट केही कन्ट्रिब्युसन गरेर उहाँहरूले विभिन्न खालको जुन स्किम अनुसारको सेवा सुविधा पाउनलाई यो चाहिँ गभर्मेन्टले यो स्किम इन्ट्रोड्युस गरेको छ। यसमा चाहिँ सबै रोजगारदाताहरू र श्रमिकहरू आफैले पनि इनिसिएसन ल्याएर हाम्रो सामाजिक सुरक्षा कोषमा दर्ता हुन जरुरी छ।
यो सङ्गठित नभइकन यो योजनामा आउन सक्दैनन् भनेको औपचारिक रूपमा औपचारिक नभइकन आउन सक्ने अवस्था रहँदैन। त्यसो भने त्यसको लागि दर्ता हुनु पर्यो होला, त्यसको लागि थुप्रै प्रक्रिया पनि होलान्, होइन? अनि ती अनौपचारिक क्षेत्रका श्रमिकहरू चाहिँ छुट्ने नै भए यो पहिलो चरणमा चाहिँ।
दर्ता चाहिँ हुनु पर्यो। दर्ता गभर्मेन्टको जुन प्रपर इन्टिटीहरू छन्, जस्तो नगरपालिकामा हुने हो कि कम्पनी रजिस्ट्रारमा हो कि अथवा अरू वाणिज्य विभागमा दर्ता हुने हो कि कहाँ दर्ता हुने, उद्योग विभागमा कहाँ हो, त्यो प्रपर आफ्नो चाहिँ काम गर्ने पेसा व्यवसाय अनुसारको के क्षेत्रको उद्योग प्रतिष्ठान हो त्यो अनुसारको रेस्पेक्टिभ उसमा दर्ता भएर नै आउनु पर्यो।
म बडाल सरतिर जान चाहेँ। यो ओम सरले उठाउनु भयो नि, यो असङ्गठितहरू सङ्गठित तत्कालको यो जादुगरी अवस्थामा हुन सक्छन् त?
पहिलो कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि आजका मितिमा उहाँहरूले आफू अन्तर्गत काम गर्ने श्रमिकलाई सामाजिक सुरक्षा कोषमा दर्ता गरेर सूचीकरण गरेर सामाजिक सुरक्षाको योजनामा आबद्ध गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा सक्नुहुने भएको छ। यो एउटा महत्त्वपूर्ण कुरा हो। अब हामीले अवेरनेसको माध्यमबाट हामी साना प्रतिष्ठान होस् या ठुला प्रतिष्ठान होस् या एउटा व्यक्ति अन्तर्गत काम गरेका अर्को व्यक्ति छ भनेदेखि उनीहरू पनि सामाजिक सुरक्षाको दायरामा ल्याउनुपर्छ भनेर भन्ने हिसाबले अवेरनेसको क्याम्पेन अगाडि बढाउनुपर्छ। मैले किन यो कुरो जोड्दैछु भन्दाखेरि म एउटा दुईवटा उदाहरण दिन्छु। हालसालै निर्माण क्षेत्रमा काम गर्ने केही घरमा काम गर्नको लागि भनेर केही व्यक्तिहरू डाक्नु भएको थियो। एक्सिडेन्ट भयो, फ्याटल एक्सिडेन्ट भयो, दुईजना श्रमिकको मृत्यु भयो। एउटा मैले बुझेअनुसार महाराजगञ्जको एउटा घटना थियो, एउटा बौद्धको घटना थियो। दुवै घटनामा घर बनाउनको लागि जसले चाहिँ श्रमिकहरू हायर गर्नुभएको थियो, काममा लगाउनु भएको थियो, घरपट्टिहरूले 7-7 लाख रुपियाँ क्षतिपूर्ति तिर्नुपर्ने अवस्था उत्पन्न भयो, उहाँहरूले तिर्नुभयो। अब त्यही भएको हुनाले नेपाल सरकारले सँगसँगै एउटा नोटिफिकेसन जारी गरेको छ अहिले, आउटसोर्सिङको नोटिफिकेसन। श्रमिक आपूर्तिकर्ता मार्फत कस्ता श्रमिकहरू चाहिँ सप्लाई हुन सक्छन् भन्दाखेरि श्रमिक आपूर्तिकर्तामा निर्माण क्षेत्रका श्रमिकहरू सप्लाई गर्नलाई श्रमिक आपूर्तिकर्ता दर्ता हुन सक्छ र तिनीहरू मार्फत श्रमिकहरू आपूर्ति हुन सक्छ भनेर भन्यो। एकछिनलाई कुनै कम्पनीले चाहिँ 500, 700, 1000 जना चाहिँ श्रमिकहरू लिएर निर्माण श्रमिकहरूलाई चाहिँ सप्लाई गर्न थाल्यो भने अब घरपट्टिहरूले चाहिँ त्यस्ता कम्पनीसँग काम लिनुपर्ने अवस्था आउँछ। किन?
भन्दाखेरि त्यो भयो भने त्यहाँ भएको एक्सिडेन्टमा परेको कुनै पनि या उपदान सञ्चय कोष लगायतको सम्पूर्ण लियाबिलिटी कोसँग रहन्छ भन्दाखेरि स्वाभाविक रूपमा श्रमिक आपूर्तिकर्ता गर्ने कम्पनीमा रहन्छ। त्यसले गर्दाखेरि हामीले यो अहिले सरकारले यो चाहिँ गरिराखेको ट्रेड युनियनहरूले पनि एडभोकेट कहाँनिर गरेको थियो भन्दाखेरि हो, असङ्गठित क्षेत्रलाई सङ्गठित गर्ने, सङ्गठित हो मात्रै भनेर त हुँदैन, गर्ने वातावरण कसरी बन्नु पर्यो भन्दाखेरि स्वाभाविक रूपमा श्रम ऐन बन्दाखेरि नै त्यो व्यवस्था राखियो। त्यसको आधारमा युनियन र म्यानेजमेन्टको यो एफएनसिसिआई, सिएनआई लगायतका संस्थाहरूको समेत लबिङबाट सरकारले त्यो नोटिफिकेसन जारी गरिसकेको छ। भनिसकेपछि अब क्रमशः त्यसलाई चाहिँ युनियनाइज गर्ने फोल्डमा लिएर जानुपर्ने आवश्यकता छ र त्यो प्रक्रिया अगाडि बढ्नुपर्छ भनेर भनेको। जहाँसम्म तेस्रो चाहिँ एउटा पार्ट अझ पनि खाली छ, त्यो भनेको स्वरोजगारहरू। स्वरोजगारको हकमा चाहिँ स्किम बन्नै बाँकी छ।
हुन्छ बडाल सर, ओम थपलिया सर, यो बिचमा सरकारले यो ऐन जारी गरेपछि र यो योगदानमा आधारित सामाजिक सुरक्षा योजना आएपछि अनौपचारिक क्षेत्रका क्षेत्र कतिको औपचारिक रूपमा रूपान्तरण अथवा सङ्गठित भएको अवस्था पाउनु भएको छ तपाईँले?
हजुर, हजुर, हजुर। हिजोका दिनमा जुन पिँधमा उत्पादनको बजार, श्रम बजारको पिँधमा बसेर काम गर्ने श्रमिकहरू जो अहिले पनि खास गरी त्योभित्र पनि स्वरोजगार श्रमिकहरू नेपालमा भन्नुहुन्छ भने करिब 22 लाख होमबेस वर्करहरू हामीले देखेका छौँ र त्यो 22 लाख होमबेस वर्करहरूमध्ये अधिकांश स्वरोजगार हुनुहुन्छ। त्यो अधिकांश स्वरोजगारहरू चाहिँ अब उहाँले एकजना मान्छे श्रमिक राख्यो भने चाहिँ त्यो चाहिँ सामाजिक सुरक्षा योजनामा आउने भयो, त्यो व्यक्ति आफै चाहिँ नआउने भयो। एउटा त्यो त्यसको लागि सरले भन्नुभयो अब छिटै नै यो बन्दैछ भनेर आशा गरौँ। त्यसै गरी चाहिँ उहाँहरू योजना सङ्गठित हुने वातावरण बनेको छैन।
ओम सर, तपाईँहरू ती हजार त्यो असङ्गठित भने पनि अनौपचारिक अथवा गृह श्रमिकहरूसँग तपाईँहरूले काम गरिरहनु भएको छ, हजारौँ हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
मैले सोधेको उहाँहरू चाहिँ कति यो बिचमा कति उहाँहरू यो प्रक्रियामा सहभागी हुनुभएको छ, केही तथ्याङ्क छ?
हजुर। हाम्रो सङ्गठनमा धेरै आइरहनु भएको छ। अहिले हामीसँग करिब 50,000 यो प्रत्यक्ष अप्रत्यक्ष गरेर करिब 50,000 सदस्यहरू हाम्रो सङ्गठनमा हुनुहुन्छ। त्यसो अधिकांश सहकारीहरू हुन्। हामी के भन्छौँ, सदस्यतामा आधारित संस्थाहरू भन्छौँ, सहकारी भन्छौँ। तर सहकारीभित्र पनि कोही मान्छे युनियनाइज हुनु पनि उहाँहरूको अधिकार हो, ट्रेड युनियनमा जानु उहाँहरूको अधिकार हो। हामी उहाँहरूलाई तपाईँहरू कहाँ जानु, कुन चाहिँ ट्रेड युनियनमा जान चाहनुहुन्छ भनेर खास गरी दुईवटा ट्रेड युनियनहरू अहिले जिफन्ट र नेपाल ट्रेड यूनियन कङ्ग्रेस, उहाँहरूलाई सोध्छौँ हामी, तपाईँहरू जुनमा जान चाहनुहुन्छ हामी भनेपछि हामी त्यो जिफन्टमा आबद्ध भएको उहाँहरूसँग उपयुक्त खालको ट्रेड युनियनमा अथवा एनटियुसीमा आबद्ध भएको युनियनमा हामी चाहिँ सम्पर्क गराइदिन्छौँ। उहाँहरूको युनियनाइज हुने अधिकार पनि उहाँहरूको सुनिश्चित हुन्छ। होइन म चाहिँ कहीँ जान्न, म चाहिँ सहकारीमै बसेर सङ्गठित हुन्छु भन्नुहुन्छ भने हामीसँग अहिले चाहिँ 72वटा सहकारीहरू छ। त्यो 72 सहकारीहरूमा म थ्रुबाट अहिले हामीसँग चाहिँ करिब 50,000 यस्ता खालका होमबेस वर्कर र अरू केही किसिमका, किन अरू केही किसिमका भन्यो भने एउटै मान्छेले
अनि ती तपाईँले भन्नुभयो ती 50,000 होम बेस वर्करहरू, गृह श्रमिकहरू यो योजनामा सहभागी हुन सक्ने अवस्था छैन?
हजुर हजुर यस्तो अधिकांश हो। मैले मेरो अघि प्रश्न चाहिँ ती अधिकांश मध्ये ती मध्ये अधिकांश चाहिँ स्वरोजगार हुनुहुन्छ। हामी कुरिरहेका छौँ कि स्वरोजगारहरूलाई लक्षित गरेर कहिले योजना आउँछ ताकि हामी उहाँहरूको डेटा, उहाँहरूको विवरण लिएर या त नगरपालिकामा या त हामी सामाजिक सुरक्षा कोषमा हामी कहिले पुगौँ।
हस् ओम सर, म डाक्टर साहबतिरै जान चाहेँ, कहिले आउँछ डाक्टर साहब त्यो खालको अवस्था?
अब चाहिँ लार्जली चाहिँ अनौपचारिक क्षेत्र भन्ने कानुनी रूपमा रहेन, त्यस कारणले चाहिँ अनौपचारिक क्षेत्रकै भन्न मिलेन। तर अब स्वरोजगार गरिरहेकाहरूलाई कसरी ल्याउने भन्नेमा अब ऐन र कानुनले अलिकति बोलेको छ, तर चाहिँ त्यसलाई मेटेरियलाइज गर्नलाई छुट्टै स्किमहरू ल्याउनुपर्छ। त्यसको लागि हामीले छलफल चलाइरहेछौँ।
अर्को कुरा पनि उठ्यो यो छलफलको क्रममा सर, जस्तो कहाँ जाने, अघि उहाँले ओम सरले भन्नुभयो कहाँ जाने, कसरी जाने, त्यो अनौपचारिक क्षेत्रलाई औपचारिकमा ल्याउनका लागि अब मन्त्रालयको पहल चाहिँ के हुन्छ?
अब मन्त्रालयले त यो स्किम डिजाइन गर्ने हो, अब अरू मन्त्रालयहरूले पनि यसमा कोलाबोरेट गर्नु पर्यो।
सर एउटा कुरा भन्दैन न, यो धेरैको चासो पनि छ, यो योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा समावेश हुनु बाध्यात्मक हो या स्वैच्छिक हो? यो कुरा एउटा स्पष्ट पारिदिनुहोस् न।
अब कानुनले व्यवस्था गरिसकेपछि यो चाहिँ कानुनी रूपमा एउटा मेन्डेटरी हो, हुनैपर्ने भन्ने हो। तर नगरे के गर्ने भन्ने त्यति चाहिँ अब त्यो सजाय नै गर्ने भन्ने व्यवस्था त अहिले छैन कानुनमा मैले बुझेसम्म। अब त्यस कारणले अब कानुनले व्यवस्था, नेपाल सरकारले ल्याएको कानुनी व्यवस्था अनुसार गर्ने चाहिँ सबैको जिम्मेवारी हुन्छ भनेर त्यसरी बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ डाक्टर साहब, म रमेश सरतिर आउन चाहेँ। पहिलो तपाईँसँग दुईवटा प्रश्न छ। पहिलो प्रश्न चाहिँ तपाईँ ट्रेड युनियन महासङ्घको उपाध्यक्ष पनि भएको हुनाले अब यो क्षेत्रका असङ्गठित क्षेत्रलाई सङ्गठित गर्ने विषयमा र अघि ओम सरले पनि भन्नुभयो कहाँ जाने, कसरी गर्ने, किन एउटा सानो स्केलमा एउटा घरभित्र परिवार मिलेर चलाइरहेको साना साना त्यस्ता चाहिँ व्यवसायहरू, कामहरूलाई अब यसरी अफिसियल भनौँ न औपचारिक रूपमा ल्याउनका लागि त निकै गाह्रो छ नि। तपाईँहरूको प्रयत्न अब के हुन्छ?
हेर्नुहोस्, अब सबभन्दा पहिला त मैले त्यसमा जानुभन्दा अगाडि म अर्को एउटा विषयमा गएँ, यो म्यान्डेटरी हो कि होइन भनेर भन्ने।
म यसपछि आउँछु।
यसमा चाहिँ यो संविधानले नै यसलाई म्यान्डेटरी गरे हो।
ठिक छ,
संविधानको धारा 34 ले प्रत्येक श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाबाट वञ्चित हुने छैन भनेर भन्ने कुरोको ग्यारेन्टी गरेको छ। त्यही भएको हुनाले ऐन बन्दाखेरि पनि यो म्यान्डेटरी हिसाबले बन्यो। अब जहाँसम्म चाहिँ दण्डनीय पनि हो।
दण्डनीय हो,
दण्डको प्रावधान कार्यान्वयन कहिले गर्नु पर्ला, किनभने पहिलो फेज त अवेरनेसबाटै जानुपर्छ, मान्छेको विश्वास जित्नु पर्यो। त्यही भए हुनाले गर्दाखेरि छलफल धेरै चलिरहेको छ, श्रमिकहरूले पनि छलफल गर्दै हुनुहुन्छ, रोजगारदाताले पनि छलफल गर्दै हुनुहुन्छ। र मेरो बुझाइ के हो भने श्रमिक दर्ताको अवस्थासम्म र योगदान गर्ने अवस्थासम्म चाहिँ सब्सटान्सियल सङ्ख्यामै श्रमिक र रोजगारदाताहरू सूचीकरणको प्रक्रियामा आउनुहुन्छ। यो चाहिँ हामीहरूको बुझाइ हो। अब यो गएन भने के हुनसक्छ, म त्यो पनि यहाँ जोडिहाल्छु अनि म अर्कोमा आउँछु। गएन भने के हुनसक्छ भने एक्सिडेन्ट भयो, दुर्घटना भयो भनेदेखि त्यो दुर्घटनाबाट असर परेको श्रमिकले सामाजिक सुरक्षा कोषमा जान सक्छ। त्यो ऐनमा छ कि यो व्यवस्था, जान सक्छ, नभए पनि निवेदन लिएर जान सक्छ।
सूचीकृत नभए पनि जान सक्छ।
र उसले मलाई चाहिँ यो फेसिलिटी दिलाइ पाऊँ भनेर भन्यो भने सामाजिक सुरक्षा कोषले उसले पाउने फेसिलिटी हिसाब गर्छ र रोजगारदातालाई यो पहिला दर्ता हुन आइज भन्छ, श्रमिक पनि दर्ता गर भन्छ। सँगसँगै अहिलेसम्म दर्ता नगरेको कारणले यति पैसा तिमीले तिर्नुपर्ने भयो, तिर्न आऊ भनेर भन्ने सक्ने व्यवस्था छ। जहाँसम्म अब यो सङ्गठित गर्नलाई के प्रयास हुन्छ भन्दाखेरि मुख्य कुरो अवेरनेसकै क्याम्पेन हो। हामीले लिएर जाने भनेको मान्छेहरूलाई कन्भिन्स नै गर्ने हो।
ठिक छ बडाल सर। ओम सर हुनुहुन्छ, तपाईँहरू अनौपचारिक क्षेत्रका श्रमिकहरूसँग सम्पर्कमा पनि हुनुहुन्छ, अझ असङ्गठित भनौँ, सँगसँगै तपाईँहरूले यो सहरी रोजगार केन्द्र भनेर पनि, रोजगार सहायता केन्द्र भनेर पनि तपाईँले सञ्चालन गरिरहनु भएको छ होइन?
हजुर हजुर, सहायता केन्द्र, हजुर हजुर
अब तपाईँहरूले अघि बडाल सरले भने जस्तै अब सिभिल सोसाइटीको पनि त्यसमा रोल छ भन्ने कुरा आइसक्यो होइन?
हजुर हजुर
अब तपाईँको रोल के हुन्छ? तपाईँ भनेको अर्थ मैले सिभिल सोसाइटीलाई जोड्दैछु।
हो हजुर। म संलग्न भएको होमनेट नेपाल लगायत अरू थुप्रै सामाजिक संस्थाहरू मध्ये केही संस्थाहरू चाहिँ यो श्रम क्षेत्रलाई सुधारको, रोजगारी प्रवर्धनको, मर्यादित रोजगारी प्रवर्धनको कुराहरूमा लाग्नु भएको केही संस्थाहरू हुनुहुन्छ, नगण्य हुनुहुन्छ तर केही हुनुहुन्छ। अब यी सबै संस्थाहरूको भूमिका के रहनुपर्छ त भन्दा हामीले अहिले अर्बन जब हब, सहरी रोजगार सहायता केन्द्र भनेर एउटा, अर्को चाहिँ होम क्रिएसन भनेर यो चाहिँ सबै अघि कुरा आयो स्वरोजगारहरूलाई सङ्गठित गर्ने कुराहरूमा र नागरिकले म सुविधाको चाहिँ भोको भएर बस्ने, चाहिँ सामाजिक सुरक्षा योगदानमा चाहिँ संलग्न हुने भने चाहिँ आफ्नो दायित्व पुरा नगर्ने गर्दाखेरिमा चाहिँ त्यो एउटा नागरिकको दायित्व पनि पुरा हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ दर्तामा जानुहोस्, चाहे सरले भन्नुभएको जस्तो कम्पनी कार्यालयमा हो कि घरेलु कार्यालयमा हो कि कहाँ दर्ता हुने दर्ता हुनुहोस् र करको दायरामा आउनुहोस् र असल नागरिक एउटा जिम्मेवार नागरिकको पनि भूमिका निर्वाह गर्नुहोस् र सँगसँगै त्यो हुने बित्तिकै तपाईँ त्यहाँबाट स्वतः तपाईँ यो दर्ताको प्रक्रियामा सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा जान सक्नुहुन्छ भन्ने हामीले उहाँलाई पहल कदमी गरिरहेका छौँ। र यही आधारमा नै अहिले हामीले चाहिँ होम क्रिएसन अन्तर्गत अहिले 51-52वटा जुन सामूहिक उत्पादन केन्द्रहरू अहिले सञ्चालित छन्, तीमा त्यहाँ भए सबै दर्तामा छन्, सबै दर्ता भइसकेका छन् र हामी अझै उहाँहरूलाई चाहिँ हजारौँ हजार यस्ता स्वरोजगार श्रमिकहरू चाहिँ उहाँहरू तपाईँहरू चाहिँ काम त गर्नुभएको छ तर तपाईँहरूलाई त्यो सरकारले चिन्दैन। किन चिन्दैन भने तपाईँ दर्ता हुनुहुन्न, दर्ता हुनुहोस् तपाईँलाई सरकारले चिन्छ, कुनै न कुनै सम्बन्धित निकायले चिन्छ भने अहिले हामीले चाहिँ धेरैलाई भन्दा धेरैलाई चाहिँ उहाँलाई सहजीकरण गरेर दर्तामा जान सहजीकरण गरेर स्थापना गर्न सहजीकरण गरेर गरिरहेका छौँ। अर्को चाहिँ अर्बन जब हब थ्रुबाट चाहिँ हामीले अहिले मान्छेहरू गाउँबाट सहरमा भौतारिएर रोजगारीको खोजीमा आउँछन् तर कहाँ जाने, के सिप सिक्ने, कहाँ रोजगारी पाउने थाहा छैन भनेपछि उहाँहरूलाई चाहिँ सहजीकरण गर्छौँ। निर्माण व्यवसाय हुन्छ कि यातायात हुन्छ कि हामीले उहाँहरूको रोजगारदातासम्म पुर्याइदिने र उहाँहरूलाई रोजगारदाता र यस्ता रोजगारी खोज्ने व्यक्ति युवाहरूको बिचमा हामी पुलको एउटा ब्रिजको काम गर्ने काम गरिरहेका छौँ।
भनेको ओम सर, हामी तपाईँहरूले भनौँ न तपाईँहरू अनौपचारिक क्षेत्रमा काम गर्ने संस्थाको प्रतिनिधिको हैसियतले सरकारलाई गुनासो गर्ने ठाउँ छ कि छैन?
यसरी अहिले चाहिँ हजुर सरकारलाई गुनासो एकछिनको लागि ल यहाँले भन्नुभयो रोजगार, म रोजगार एउटा रोजगार स्वरोजगार भएँ अनि अहिले हामीलाई धेरै चुनौती परेकै हो। म स्वरोजगार भएँ, मसँग काम गर्ने श्रमिक चाहिँ स्वतः सामाजिक सुरक्षा योजनामा जान सक्ने भयो, तर म आफै भइनँ, भनेपछि के हामीलाई बुझाउन, स्वरोजगारहरूलाई बुझाउन कस्तो गाह्रो भइरहेछ भने, ए म चाहिँ नपर्ने भएँ, मसँग काम गर्ने चाहिँ स्वतः पर्ने भयो भने मैले चाहिँ जिम्मेवारी चाहिँ ठुलो लिनु पर्यो, यति ठुलो भोलि गएर ऊ केही गरी काम गर्दा गर्दै मिसिनले हात काट्यो भने म जिम्मेवार भएँ, तर म आफै स्वरोजगार छैन, म आफै स्वरोजगार भएर म आफै सुरक्षित छैन भने मैले कहाँबाट दिउँ त? अलिक उहाँहरूमा चाहिँ हिचकिचाहट आयो भएर यसको पनि निदान सँगसँगै छिटो हुनु पर्यो। अर्को कुरा चाहिँ यो सँगसँगै जोडिएर के आउँछ भने योगदानमा आधारित भयो नि त्यो त। योगदानमा आधारित भएपछि त यसको आर्थिक पक्ष पनि बलियो हुनुपर्छ। त्यो व्यक्तिले कहाँबाट तिर्छ भन्दाखेरि उसको चाहिँ आर्थिक सबलीकरण, इन्टरप्राइज डेभलपमेन्टको कुराहरू पनि सँगसँगै लानुपर्छ होला, होइन भने यो चाहिँ योगदानमा आधारित हुनको लागि त त्यसको लागि चाहिने शुल्क तिर्नलाई अथवा प्रिमियम तिर्नको लागि तयार हुनको लागि सँगसँगै लानुपर्छ होला जस्तो मलाई लाग्छ।
डाक्टर साहब, एउटा कुरा भनिदिनुहोस् न। पहिलो कुरा जस्तो अहिलेको गभर्मेन्ट भनेको एब्सोल्युट मेजोरिटी सहितको कम्युनिस्टको गभर्मेन्ट छ होइन, र गरी खाने वर्ग, तल्लो तहका वर्गहरू चाहिँ पहिलोचोटि समावेश हुन सकेनन् होइन, भनेको एकदम यो खालको थोरै सानो पुँजीमा थोरै जनशक्ति भएर अनौपचारिक असङ्गठित त्यस्ता श्रमिकहरू तपाईँहरूको पहिलो योजनामा समावेश हुन सकेनन्। पहिला त तिनीहरूको प्राथमिकतामा पर्नु पर्थ्यो कि भन्ने लाग्दैन कता कता?
होइन, लाग्छ। त्यो स्टेटले संविधानबाटै अझ समाजवाद उन्मुख हुने भनेको छ, इनइक्वालिटी घटाउने भनेको छ र यो तपाईँको अर्थतन्त्रमा जुन टोटल राष्ट्रको सम्पत्ति हुन्छ त्यो सम्पत्तिमा यो क्यापिटल र लेबरको चाहिँ सेयर कति छ भनेर हेर्ने हुन्छ। अस्ति एउटा रिपोर्टमा पनि नेपालमा चाहिँ क्यापिटलको सेयर बढ्दै गएको, लेबरको सेयर घट्दै गएर इनइक्वालिटी बढेको भन्ने चाहिँ एकदम त्यो एभिडेन्सै छ, प्रमाणै छ। त्यो आधारमा अब संविधान र अहिलेको सरकार गठन भएपछि अलिकति समाजवादी खालको ल्याउनुपर्छ भन्ने चाहिँ गभर्मेन्ट क्लियर छ त्यसमा। यो पछिल्लो चरणमा गभर्मेन्टले बनाएका यिनी जुन यो कानुनीहरू बनाइयो नि, यो स्किमै डिजाइन गर्नु आफैमा एउटा सोसलिस्ट ओरिएन्टेसन हो। लेबर क्लासलाई चाहिँ यो काम गर्ने श्रमिक वर्गलाई टेवा पुर्याउने, उनीहरूलाई उनीहरूको हक हितलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने हिसाबले ल्याएको हो। तर अब यो कार्यान्वयनमा जाँदाखेरि कस्तो हुन्छ भने सबै एकैचोटि गर्न कुनै सरकारले यो दुई तिहाई होइन, यो सबै 100%कै होइन, यहाँ 100%कै सरकार भए पनि त्यो चाहिँ सबै वर्गलाई एकैचोटि चाहिँ गर्न सकिँदैन।
तर पहिला चाहिँ तिनीहरूलाई समेट्नु पर्ने हो भन्ने चाहिँ लाग्छ लाग्दैन भन्ने हो।
त्यसको पनि एउटा सिक्वेन्सिङ हुन्छ, एउटा प्रायोरिटी हुन्छ गभर्मेन्टको कार्यक्रम गर्दाखेरि पनि। अब यो यति आउनु नै हामीले यसलाई चाहिँ नै सेलिब्रेट गर्नुपर्छ र यसमा टेकेर अब चाहिँ फर्दर जाने हो भन्ने मलाई लाग्छ।
डाक्टर साहब, अब तपाईँ एकदम महत्त्वपूर्ण यो योजनामा हुनुहुन्छ, सँगसँगै यो प्रधानमन्त्री रोजगार कार्यक्रम पनि तपाईँले ह्यान्डल गरिरहनु भएको छ होइन। अब यो योजनालाई सफल र सहज बनाउनका लागि तपाईँको कमिटमेन्ट चाहिँ पहिला के हुन्छ र तपाईँले सपोर्ट चाहिँ प्राइभेट सेक्टरबाट सँगसँगै हाम्रो ट्रेड युनियनबाट र सिभिल सोसाइटीबाट कस्तो खालको सपोर्ट भयो भने तपाईँ सफल रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्ने लाग्छ?
अब यो सामाजिक सुरक्षा योजना र हाम्रो चाहिँ अहिले हाम्रो मन्त्रालयबाट अर्को एउटा नेसनल फ्ल्यागसिप प्रोग्रामको रूपमा आएको जुन प्रधानमन्त्री रोजगार कार्यक्रम छ, यिनीहरू एक आपसमा अन्तर सम्बन्धित छन्। किनभने प्रधानमन्त्री रोजगार कार्यक्रमले पनि एउटा सामाजिक सुरक्षै प्रदान गर्ने हो। अब यो सबै गर्नलाई गभर्मेन्टले मात्रै गरेर हुँदैन, गभर्मेन्टको एउटा मन्त्रालयले मात्रै गरेर हुँदैन, एउटा तहको सरकारले मात्रै गरेर हुँदैन। यसको लागि civil society, private sector, employer, employees सबैको चाहिँ एकदम योगदान हुन्छ। यो चाहिँ यो रोजगारी सामाजिक सुरक्षा भन्ने कुरा एउटा यो बहुआयामिक विषय हो।
अब तपाईँहरूको प्रयत्न चाहिँ के रहन्छ?
हजुर, हाम्रो सिभिल सोसाइटी भित्रै एउटा होमनेट नेपालले काम गरिरहेको सन्दर्भमा हाम्रो भूमिका मैले तिनवटा तहमा देखेको छु। पहिलो कुरा त हाम्रो लागि ट्रेड युनियनहरू पनि संरक्षक हो, अगुवा त उहाँहरू हो, श्रमिकको सवालमा उहाँहरू नै हो, सरकारसम्म पुर्याउने, अन्तर्राष्ट्रिय लेभलमा पुर्याउने, नीतिगत रूपमा पुर्याउने हाम्रो भूमिका सहजीकरणकै हो। त्यसकारण हाम्रो भूमिका एक किसिमले हाम्रो वकालत, हाम्रो पैरवी ट्रेड युनियनहरूसँग नै छ। एउटा होमलेस वर्कर जो चाहिँ घरभित्र चारवटा वालभित्र बसेर काम गर्नुहुने श्रमिक होमलेस वर्करलाई सरकारले कसरी चिन्ने, उहाँ कसरी त्यहाँ पुग्ने, त्यो एउटा त्यो बाटो धेरै कठिन छ। त्यसले गर्दा त्योबाट बच्नको लागि, त्यो दिन नआउनको लागि चाहिँ हामी अघि यहाँले जुन प्रश्न गर्नुभयो कि सूचनाको प्रवाह घर घरसम्म पुर्याउनु पर्यो, कोठा कोठासम्म पुर्याउनु पर्यो, गल्ली गल्लीसम्म पुर्याउनु पर्यो। त्यो सरकार एक्लैले पनि सक्दैन, ट्रेड युनियन एक्लैले पनि सक्दैन र सिभिल सोसाइटी पनि हामी एउटा दुईवटा संस्थाले पुग्दैन। यसमा धेरै अघि सरले भन्नुभयो, धेरै एउटा पात्रहरूको भूमिका आवश्यक छ। त्यो पात्रहरूमा चाहिँ यस्ता संस्थाहरूलाई पनि सँगसँगै लैजानुपर्छ र हामी त्यसको लागि तयार छौँ भन्न खोजेँ।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेण्ट फोरममा विशेष गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत रहेर त्यसमा अनौपचारिक क्षेत्रका श्रमिकहरू पर्छन् या पर्दैनन्, पर्छन् भने कसरी पर्न सक्छन् भन्ने विषयमा छलफल गर्यौँ। श्रमिकहरू यदि रोजगारदाताले श्रम यो योजनामा समावेश भएको छैन भने पनि श्रमिक आफूलाई परेको समस्या लिएर उजुरी गर्न जान सक्ने अवस्था रहेछ, संविधानले त्यसलाई ग्यारेन्टी गरिदिएको रहेछ। यो तथ्यलाई हेर्ने हो भने कोही पनि श्रमिकहरू यो योजनाबाट टाढा छैनन् भन्ने कुरा प्रष्ट हुन्छ र पनि यसको कार्यान्वयनको जटिलतालाई सबै पक्ष मिलेर फुकाउनु जरुरी छ। यो सँगै आजको छलफल यति नै। हामी भोलि फेरि अर्को विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि तीनजना अतिथिज्यूहरूलाई धेरै धन्यवाद दिँदै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।